Thuloparda.com. Our cinema, our pride.
तपाईँको नजरमा गाजलु के हो?
गाजलु भनेको एउटा अभियसली एउटा एक्स कुमारीको कथा हो होइन। अनि उहाँहरू चाहिँ देवी देवी भनेर पूजा गरिन्छ, अनि एकैचोटि उहाँहरू चाहिँ नर्मल लाइफमा आउनुपर्छ। त्यो चाहिँ एउटा स्ट्रगल हो। अनि किनकि सबैको आफ्नो सपना हुन्छ, आफ्नो इच्छाहरू हुन्छ होइन। अनि उसले त्यो आफ्नो सपनाहरूलाई पुरा गर्नको लागि त्यो जुन ट्रेडिसनल बाउन्ड्रिजहरूमा जसरी ऊ हुर्केको थियो, त्यहाँबाट नर्मल लाइफ जुन हामीले नर्मल लाइफ भन्छ त्यसमा आउनको लागि चाहिँ कति गाह्रो हुँदो रहेछ भन्ने एउटा स्ट्रगल हो। एट the same time फ्रेन्डसिपको पनि कथा हो, किनकि उसलाई हेल्प गर्ने, त्यो नयाँ जुन उसको लागि जुन नयाँ दुनियाँ छ त्यो देखाउनको लागि हेल्प गर्ने भनेको जो साथीहरू भेट्छ होइन, उनीहरूले कसरी हेल्प गर्छ। So I think it's a story of struggle at the same time friendship and how उनीहरू मिलेर चाहिँ उसलाई त्यो एउटा नयाँ देखाउँछ भन्ने चाहिँ।
यस्तो खाले घटना तपाईँको आफ्नै पारिवारिक सदस्यभित्र घट्या त छैन?
छैन।
तपाईँहरूको कल्चर पनि त्यही हो होइन?
हजुर, छैन, त्यस्तो त छैन। I think अलिकति मैले कसरी रिलेट गर्न सकेँ भन्दाखेरि चाहिँ किनकि म नेपालमा हुर्केको जन्मेँ होइन, अनि एकैचोटि म अब युकेमा जब जानु पऱ्यो त्यतिखेर चाहिँ जुन त्यो नेपालमा पनि म दाङ होइन, लमहीमा अनि फेरि चितवनमा आएर बसेँ, तर ठुल्ठुलो सहर त होइन होइन। त्यहाँबाट चाहिँ अब एकैचोटि लन्डनमा जाँदाखेरि जुन मेरो एउटा स्ट्रगल थियो अनि जुन डर होइन, अनि एकदमै म साई थिएँ, एकदमै इन्ट्रोभर्ट थिएँ कि म। अनि I think त्यसले गर्दा नि मलाई धेरै हेल्प भयो जस्तो लाग्छ यो क्यारेक्टर गर्नको लागि। अनि एट the same time मैले हाम्रो एक्स कुमारीहरूलाई मैले कन्ट्याक्ट गराएको थिएँ, अनि एकजनाले चाहिँ मलाई भेट्नु नै भयो होइन। अनि उहाँसँग धेरैचोटि भेटेँ, हामी चाहिँ साथी जस्तै नै भएको छ कि अहिले चाहिँ आएर। अनि उहाँले पनि मलाई एकदमै हेल्प गर्नुभयो उहाँको बडी ल्याङ्ग्वेजहरू गर्नको लागि, उहाँको स्ट्रगल गर्दा, त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम हेल्प भयो।
कस्तो लाग्दैछ पहिलोपटक चलचित्रमा आउँदा?
रमाइलो छ, राम्रै छ होइन। तर के लाग्छ भने यत्तिकैमा खुसी हुनु हुँदैन जस्तो लाग्छ, किनकि भर्खरै सुरुवात हो अनि अझै थुप्रै कामहरू गर्नुपर्छ अनि आफूलाई सस्टेन गर्नुपर्छ। अनि at the same time hard work भन्ने कुरा गर्न छोड्नु हुँदैन। त्यसै कारणले चाहिँ म यत्तिकै फुर्किने मान्छे होइन कि, मलाई चाहिँ च्यालेन्जहरू मनपर्छ जिन्दगीमा, अनि अझै च्यालेन्जिङ क्यारेक्टरहरू गर्न पाओस् होइन। अनि सो अहिलेको लागि I'm happy, खुसी छु।
लामो समय लगाउनु भयो नि चलचित्रमा आउनलाई।
किनकि मलाई के लाग्छ भने प्लेटफर्म भयो भन्दैमा हाम फाल्न मन पर्दैन होइन, आफूलाई प्रिपेयर गरेर आउनु मनपर्छ। अनि मैले मिस नेपाल गर्नु अगाडि उता युकेमा पनि ए लेभल्समा मैले पर्फर्मिङ आर्ट्स पढेको थिएँ, थिएटर 2 वर्ष। अनि यहाँ आएर मिस नेपालको जब मेरो 2013मा सिद्धियो, त्यसपछि मैले के अरे सुनिल सरसँग पनि क्लास लिएँ होइन। अनि त्यसपछि सो आफूलाई चाहिँ त्यो मैले एज एन एक्टर प्रिपेयर गराउन मन थियो, अनि त्यो मैले गरेँ। अनि एट the same time त्यस्तै खाले एउटा प्रोजेक्ट पनि अब राम्रो प्रोजेक्टमाबाट नै स्टार्ट गर्नुपर्छ भनेर गाजलु पनि भयो। अनि ह्यामलेट, गाजलुभन्दा पहिला ह्यामलेट थियो क्यारे, अनि ह्यामलेट गर्दा गर्दै गाजलु पनि भयो। सो म खुसी छु, किनकि मलाई के लाग्छ भने भगवान्ले सबै कुरा राइट टाइममै गरिदिन्छ जस्तो लाग्छ। So I think this is the right time for me.
सन्तुष्ट हुनुहुन्छ त अहिले त्यत्रो समय लगाएर आएको अभिनयबाट?
डेफिनेटली म बरु यसरी आउनु मेरो लागि बेटर हुन्छ रादर देन कि अब मिस नेपाल भन्ने बित्तिकै कति अफरहरू आएको थियो, त्यो सबै गरेको भए सायद म सस्टेन पनि हुन्थेन होला, अनि सायद मैले सिरियसली पनि लिन्थेन होला, किनकि जुन कुराहरू सजिलै मिल्छ हामीलाई, जसलाई हामीले मेहनत गर्दैनौँ, त्यो कुराहरू धेरै लङ लास्टिङ हुँदैन भनेर मेरो बुवाले सिकाउनु हुन्थ्यो।
तपाईँ भारततिर पनि केही भिडियोमा आउनुभयो, भारततिर पनि काम गर्नुभयो होइन?
एउटा भिडियोमा
किन तपाईँलाई पनि बलिउडको इन्ट्रेस्ट हो?
होइन, तपाईँले I don't know why सबैजनाले त्यसलाई बलिउड किन भन्छ, किनकि त्यो म्युजिक भिडियो हो होइन। अनि त्यसमा मैले एज अ एक्टर होइन कि एज अ मोडल काम गरे हो। अनि मैले इन्डियामा त म पहिला पनि गइरहेको हुन्थेँ, उनीहरूले मलाई जब त्यो फेसन विकहरूको सिजनहरू हुन्छ कि होइन अक्टोबरहरूतिर, अनि ब्राइडल फेसन विकहरू यिनीहरूमा चाहिँ मलाई बुक गर्थ्यो, अनि म जान्थेँ। सो इन्डिया चाहिँ म for work as a model गइरहेको हुन्थेँ, अनि त्यो म्युजिक भिडियो पनि it was as part of that, nothing more nothing less.
अनमोलसँगको केमिस्ट्रीलाई के भन्नुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ?
केमिस्ट्री त इट्स अब त्यो त I think movie हेरेपछि भन्ने कुरा हो, अहिले त मैले पनि भन्नु मिल्दैन कस्तो थियो के थियो।
होइन,
तर उसँग काम गर्दाखेरि चाहिँ एकदमै सजिलो थियो ऊ होइन। यस्तो त्यो मलाई चाहिँ के मेहनती रहेछ अनि एकदम प्रोफेसनल रहेछ। अनि अर्को कुरा के मन पऱ्यो भने उसले चाहिँ टिममा अब डिरेक्टरदेखि लिएर अनि जो हामीलाई चिया ल्याइदिने हुने त्यो स्पट बोयहरू सबैजनालाई एउटै व्यवहार गर्ने कि त्यो चाहिँ एकदम राम्रो लाग्यो। अनि अर्को कुरा के लाग्छ भने I think सायद उसले त्यो धेरै क्रेडिट पाएको छैन होला कि एज एन एक्टर होइन, because उसलाई सायद त्यस्तो खाले रोल पनि भेटेको थिएन होला। अनि मलाई चाहिँ गाजलुमा चाहिँ उसले अलिक डिफ्रेन्ट क्यारेक्टर छ, अनि I think मान्छेहरूले पनि उसलाई डिफ्रेन्टली हेर्छ होला, अलिक सिरियसली एज एन एक्टर लिन्छ होला जस्तो लाग्छ।
अब बाहिर चर्चामा छ अनमोलले अभिनय गर्न सक्दैन, खालि लुक्स मात्र बेच्ने हो भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
खै मैले अघि भने जस्तै उसलाई सायद अहिलेसम्म त्यस्तै खाले क्यारेक्टर मिलेको छ होला कि जहाँ चाहिँ त्यति धेरै च्यालेन्जिङ छैन होला, जुन चाहिँ उसको रियल लाइफसँग मिल्ने मिल्ने क्यारेक्टरहरू थियो होला, किनकि ऊ भर्खरै यङ नै छ नि त। सो उसले कलेजको स्टुडेन्ट त्यस्तो त्यस्तो रोलहरू गरिरहेको छ। सो I think उसको त भर्खर त स्टार्ट हुँदैछ। I think he will अझै 25-26 वर्ष हुँदा त I think he will evolve as an actor most definitely. So अहिले त उसको गाजलुमा चाहिँ I think he's done much better good job, like so राम्रो हुन्छ होला।
आफूभन्दा सानो उमेरकोलाई अपोजिटमा काम गर्दाखेरि कस्तो लाग्यो?
लाइक that's another thing के तपाईँहरूले हलिउड बलिउड हेर्दाखेरि होइन, तपाईँहरूले एज हेर्छ त्यहाँ हेर्दैन नि होइन। It's character के। I don't understand why it's such a big deal, because we're actors के, we're not like real life couple त होइन नि। And even if real life couple, so what, you know? I don't understand this issue के। अनि अस्ति हेर्दाखेरि भने चाहिँ like why is there this double standard किन छ कि के अरे 50 वर्षको ऊहरू अस्ति भनेको थियो नि हेर्दाखेरि 50 वर्षको हिरोले चाहिँ 19 वर्षकोसँग गर्नु भने it's not about that, it's not, it's like on screen what you see and it's the character and not the age.
जोडी सुहाउँदैन भन्छन् नि त।
अब त्यो हामीले जोडी सुहाउनको लागि, मैले त जोडी सुहाउनको लागि मुभी गरेँ होइन, हेर्नु मैले त क्यारेक्टरको लागि गरेँ हो होइन। सो त्यो मेरो कन्सर्नको विषय होइन।
गाजलुले सोसाइटीलाई के दिन्छ,
I think सोसाइटीलाई भन्दा पनि जुन अहिले एउटा मिथ छ होइन कुमारीहरूले बिहा गर्नु, I think यसो चाहिँ त्यस्तो मिथहरूलाई के अरे रङ प्रुभ गराउँछ होला। एट the same time कुमारीहरूको चाहिँ कुमारी हुन्जेल चाहिँ सबैले पूजा गर्छ मान्छ होइन, अनि आफ्टर कुमारी भन्ने चाहिँ कसैले त्यति धेरै इन्ट्रेस्ट पनि दिएको छैन कि। तपाईँले कुनै डकुमेन्ट्री हेर्नु भएको छ? त्यति धेरै डकुमेन्ट्री छ छैन नि होइन। अबाउट कुमारी भइसकेपछि उनीहरूलाई कति गाह्रो हुन्छ भन्ने केही छैन। सो I think हेमदाईले he's done such a great job कि यो विषयवस्तुलाई लिएर मुभी गर्नुभएको छ। I think यसले चाहिँ एउटा अवेरनेस हुन्छ जस्तो लाग्छ कि उनीहरूको स्ट्रगलको बारेमा, उनीहरूको हुन्छ नि डिफिकल्टिजहरूको बारेमा।
के भन्नुहुन्छ दर्शकलाई?
अब त्यही हो, अब जेठको 28 गते रिलिज हुँदैछ। होपफुली तपाईँहरूले अब गएर हेर्नुहुन्छ होला अनि होपफुली मन पराउनुहुन्छ।